एउटा एउटा पुग्यो भने भइहाल्छ।
ल ल आउनु त
माछा
के
म त्यहाँ छोडिदिनु, यहाँ राखेको हुन्छ। ल नाना, ल सबैले ल ह्याप्पी चेस, ह्याप्पी चेस।
यसको मसला
ल आजको दिन ल
यति पढाइछ।
ल तपाईँको
कसो बढेको होला?
मन्टेसरी
ल यसरी यहाँ हेर्नुहोस्, यो हाम्रो चाहिँ सेकुवा यसरी काट्दै खाँदैछौँ है। र यहाँनिर पाक्दैछ र नि हाम्रो यहाँ अङ्कल आन्टीहरू आउनु भएको रहेछ। तपाईँहरू चाहिँ कहाँदेखि आउनु भएको थियो यो?
हामी चाहिँ धरान मन्टेसरी किन्डर गार्डनबाट।
ओहो ल यसरी हेर्नु त यहाँ केक पनि रहेछ त तपाईँहरूको, पिज्जादेखि लिएर अरू सबै बर्गर चटपटे।
ए हाम्रो त यहाँ पिज्जा, पानीपुरी,
हाम्रो यता के भन्छ उयो खरबुजा।
खरबुजा।
ल आन्टीहरू नि यता यसो हावा चिसो खानु आउनु भएको रहेछ है। ल गाइजहरू हामी यहाँ खाँदैछौँ। ल सबैलाई हाई हाई। ल ल
हेलो। आज हाम्रो भाइको बिबी भ्लग खतरा चल्छ।
ल हाम्रो सेकुवा यस्तो छ है,
डर हो
नमस्ते।
डढाउने हो पुरै।
त्यो निकाल्नु।
हेलो गुड मर्निङ, नमस्कार सबैलाई। ल तपाईँलाई बिबी भ्लगमा welcome छ है आजको दिन। ल आज हामी
एउटा बोतल दिनु।
ह्याकिङ होइन नाना, आज हामी ह्याकिङमा जाँदैछौँ।
यस, हाइकिङ।
हाइकिङ, सरी ह्याकिङ भनेको छु है, हाइकिङमा।
हाइकिङ आज चाहिँ हाम्रो हाइकिङ धरान यहाँ हाम्रो ओसो टु साँगुरी गढी हुनेछ र सबैले अब भरे आउँदैछ, हेर्नु होला।
हाइकिङ। हामी के गर्छौँ, कहाँ जाँदैछौँ त्यो सबै देखाउने पनि छौँ। भरे भिडियोमा चाहिँ अन्तिमसम्म हेरिदिनु होला। र आज हामी हाइकिङ जाँदैछौँ है। हामी चारजना हाम्रो सबै धरान खाने पानीका टिमहरू छौँ। हामी यसरी जाँदैछौँ आज। अब हामी हिँड्दै जाँदैछौँ आज साँगुरी गढी। हामी धरान टु साँगुरी गढी जाँदैछौँ। यो हाम्रो संस्कृति पार्क हो है। यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर हाम्रो मेयर साहबको अभियानमा चलेको यो सबै पार्कहरू होइन।
यो पनि देखाउनु।
यसरी ल ल अब हामी हिँड्दैछौँ।
के होला अनि ओसोबाट सुरु भयो हाम्रो यात्रा।
ल मेरो सामान खोइ, ए ल
ल
तपाईँको भागमा
यसरी ल ल हामी जाँदैछौँ। ल एकदम कति घन्टा लाग्छ है त्यो पनि हामी काउन्ट गर्दै जाँदैछौँ, टाइम कति लाग्छ हामीलाई माथि साँगुरी गढीसम्म पुग्नलाई। ल यसरी कुम्लो कटुरो बोकेर हिँड्नुपर्छ है।
यहाँ चाहिँ टाइम 7:56।
ल 7:56।
7:56।
ल ओके, ल सबैले हाई भनिदिउँ न हौ बी भ्लगमा। ल हामी यसरी आजको दिन हाम्रो यात्रा यहाँदेखि सुरु भएको छ, हाम्रो श्रम संस्कृति पार्कदेखि। यहाँनिर श्रम संस्कृति पार्कदेखि हामी अब डाइरेक्ट साँगुरी गढी जानेछौँ। चिसो गर्मी मौसममा है एकदम त्यहाँनिर आनन्द शीतल बस्नलाई आनन्द हुने ठाउँ छ अरे है, एकदम मजाको। म चाहिँ पहिलोचोटि जाँदैछु। ल गएर हेरौँ न त कस्तो रहेछ भन्ने कुरा। धेरै चर्चामा आएको छ कि साँगुरी गढी भनेर।
एउटा बोतल
त्यो भएको कारणले हामी आज धरान खानेपानीका केही टिमहरू मात्र जाँदैछौँ आज साँगुरी गढी। यसरी हेर्नुहोस् ल, ओहो ल यही है यो श्रम संस्कृति पार्क सिस्टर। ल यहाँ माथि हाम्रो गोर्खा चौतारी, हाम्रो मामाहरूको यहाँनिर गोर्खा चौतारी पनि रहेछ। ल हामी टिकट काउन्टर पनि छिर्यो है अगाडि। हेलो नाना सेवा है।
हेलो, के छ कता हो?
ल ल यस्तो
आज पुगेर अनि मलाई चाहिँ खाजा दिनु पर्दैन है।
ल यस्तो छ यहाँनिर। ल हेर्नुहोस्, यो संस्कृति पार्कभित्र छिरिसकेका छौँ हामी। ल यही बाटो हुँदै हुँदै हाम्रो भेटार पनि निस्किन्छ, साँगुरी गढी पनि जान्छ है, पाथिभरा सबै क्षेत्रमा जान्छ यो बाटो। यो पहिला यो बाटो भरिया भारी बोकेर हिँड्ने ठाउँ है। यो पहिलाको हाम्रो हिँड्ने बाटो हो, यो चाहिँ भरिया भारी बोकेर हिँड्ने बाटो हो यो चाहिँ।
भरे आउँदा खिचौँ न।
ल यसरी हामी जाँदैछौँ आज। हामी पनि अब पहिला त अब भारी बोक्ने अब सिजनमा जन्मिएका थिएनौँ, अहिले अब यसो गाडीमा चढ्ने जमानामा जन्मियौँ कि एकपल्ट हामी पनि अब हिँडेर हेरौँ है।
आज फर्स्ट टाइम हिँडेर गएको, कतिमा पुगिन्छ।
पहिला हाम्रो बाजे बोजूले भारी बोकेको ठाउँ, त्यो भएको कारणले है भारी बोकेको ठाउँ।
त्यो नछोड्नु।
हिँडौँ न त, नुनहरू बोक्नु भएको थियो अरे है, अनेक अब खाने खाद्यान्नहरू बोकेर हिँड्नु भएको थियो अरे। त्यो भएको कारणले अब हामी पनि आज हिँडौँ भन्ने सोच बनाएर हामी पनि हाइकिङ जाँदैछौँ है। ल यस्तरी ल यो देख्न सक्नुहुन्छ यहाँनिर सबै यो पुरा जलपरीदेखि लिएर सबै यहाँनिर मूर्तिहरू छ सबै है। त्यहाँ म भित्र चाहिँ छिरिनँ। ल यसरी ल ओके ल ल ल है हामी यसो जाँदैछौँ आज। मामा सेवा, अरे मामा ल
ल सेवाल भन्छ मेरो भन्छ आशीर्वाद आशीर्वाद। आहा, हाम्रो वीर मानव मेरो भान्जा, ल आशीर्वाद।
यहाँ हेर्नु न, हामी आज हाइकिङ हिँडेको यसो
ल एकदम राम्रो रमाइलो गर्नु होला है।
आज यसो छुट्टीको दिन।
ल very good very good, इन्जोय गर्नु होला ल।
ल ल मामा ल, हस् मामा ल ल है। हाम्रो मामा एकदम यहाँनिर अब मामाहरूको यो सोचले बनाउनु भएको यो पुरै यो ब्रिटिस गोर्खा चौतारी यसरी यहाँ बन्दैछ है। यो एकदम राम्रो चिटिक्क परिसकेको छ। ल दाजु सेवा, हाम्रो दाजु मोर दाजु।
ए तिमीलाई एउटा काम थियो, यहाँ खोजिरहेको छु, यो रुखमा चढ्ने यो ऊ चाहिएको छ, तिमीलाई कन्ट्याक्ट नम्बर खोज्दै थिएँ हिजो पनि मलाई भयो।
हजुर मामाले यो तान्ने बेलामा भन्छु भन्नुहुन्छ मलाई।
होइन मलाई नि त्यो त भन्ने, तर दुनियाँ खोज्नुपर्छ नि त, तपाईँलाई खोज्नको लागि अरू।
ल यो चाहिँ हाम्रो गोर्खा चौतारी, हाम्रो मामाहरूको अभियानमा रहेको यो गोर्खा चौतारी यसरी बन्दैछ।
डर लाग्ने क्या घामदेखि, अब
अब यहाँनिर निर्माण पुरै भइरहेको छ।
सेतो घामले।
ल यसरी है आजको दिन। यो चाहिँ हाम्रो आरा धरान, यहाँ चाहिँ फिस स्विमिङ हो। यो चाहिँ माछा यहाँनिर छ है, माछा यसरी पाल्नु भएको छ। हेलो दाजु मर्निङ। ल ल ल आज यसो छुट्टीको दिन घुमौँ भनेर नि दाजु। ल यसरी आरा धरान हेर्नुहोस्, बाजे बोजूले यसरी नै पहिला, बाजे बोजू भनेछु सरी, बाजेहरूले यसरी पहिला आरा काट्नुहुन्थ्यो है। ल यस्तो ल ल हामी चाहिँ अब यो संस्कृति पार्कदेखि हामी यसरी जाँदैछौँ है। यो हाम्रो सिँढी अब माथि हाम्रो खै के डाँडा भन्छ त्यो थाहा छैन, तर त्यहाँसम्म हाम्रो यसरी सिँढी बनाउनु भएको छ है यसरी। ल पहिला हाम्रो बाजेहरूले बाउहरूले यो ठाउँमा नुन खाद्यान्नहरू बोकेर हिँड्नुभएको ठाउँ हो, यो बाटो हो। ल त्यही बाटो आज हामी जाँदैछौँ। ल यसरी ओह ल यसरी हामीले ग्याबिङ हालेको बर्खामा, त्यहाँ परको पाइप देख्नुहुन्छ, त्यो हामीले बर्खामै बनाएको पहिरो लगेर। यो हामीले नभएको पनि यो हाम्रो कति 72 73 कि कति सालतिर हो हामीले हालेको 180को पाइप। यो चाहिँ हाम्रो खर्दुबाट लिएको। यो देख्नुभएको यो खर्दु दोभान हो र यता देख्नुभएको यो सर्दु हो है। यसरी हामी चाहिँ पहिला काम गरेको ठाउँहरू अहिले यस्तो दामी पार्क बनेको छ है। गर्व लाग्छ पहिला हामीले गरेको ठाउँहरू यति सुन्दर भइदियो है, यति सुन्दर देखिन्छ। हेर्नुहोस् यता यो खर्दु र यता देखेको सर्दु हो। यसरी पहिला हामी यता काम गरेको ठाउँहरू। यो पर देख्नुभयो यो ग्याबिङ, यो स्विचको मुनि यो सबै सबै हामीले लगाएको यो पाइप 180कोहरू सबै यस्तो बनायो अहिले। यसो पार्कलाई अहिले संस्कृति पार्क भनेर चिन्छ है। ल ओके, ल एकदम राम्रो। हामी जानेछौँ, बाटो यही हो। त्यसरी हुँदै हुँदै हामी माथि टावर देख्नु भएको छ बिजुलीको, हौ त्यो टावरको फेद हुँदै जानेछौँ यसरी यस्तो। ल
कहाँ छ क्यामेरा हात होला यो?
ल ल हामी मकालु क्षेत्र पनि आइसक्यो, यो सर्दु पारी।
पानी पनि त्यहीँ छ।
ल यसरी हामी जाँदैछौँ है। ल यस्तो छ।
ल हामी चाहिँ धौलागिरी क्षेत्र आइसकेका छौँ। यसरी है जाँदैछौँ हाइकिङ। साँगुरी गढीको यात्रा छ आज हाम्रो सम्म जाने। ल गर्मी क्या यस्तो एकदम, हेर्नुहोस् यहाँ। ल हामी धौलागिरी क्षेत्र कटिस्न लाग्यौँ है, कट्न लाग्यो। अब हामी जाँदैछौँ। आज हामी 4जना टिम छौँ। यसो कति गाडी घोडामा त कुद्नु, कहिलेकाहीँ हिँडौँ भन्ने सोख पनि हुन्छ। त्यो भएको कारणले हामी आज सबै सल्लाह गरेर हिँड्दै जाँदैछौँ आज।
यो बोल्नु त हुन
कति
यस्तो
हामी त 1 किलोमिटर एकबार रोकेको तल।
ल
एक्लै पनि हामी कहिले हुन्छ,
यो चाहिँ हामीले
ल यसरी
हामीले खानेपानी
अफिसबाट हाम्रो सबै कर्मचारीहरू एक दिन आएर चाहिँ वृक्षारोपण गरेको ठाउँ हो यो।
यो एरिया छ पुरा।
सबै हामीले यो बिरुवाहरू हामीले रोपेको।
फलेछ पनि,
यो अम्बक, आँप, लिची,
अम्बक त फल्नु थालिरहेको छ,
फलेछ। हामीले
यसरी रुद्राक्षको रुख।
ऊ चेरी यत्रो भइसकेको छ।
ल ल किची, यो चाहिँ अहिले चराचुरुङ्गीलाई एकदम राहत भएको छ एकदम। हाम्रो कोपिला नानाहरू सबै हाम्रो टिमहरूले रोपेका यस्तो लिचीहरू हेर्नुहोस् यहाँ।
भोलि त्यहाँ मिसहरूलाई देखाइदिनु।
त्यस्तो हामी त्यतिर यहाँ तल ऊ तल थियौँ हामी ऊ परपट्टि। ल यसरी हामी हाइकिङको बाटो एकदम आनन्द तरिकाले जाँदैछौँ। आज हिजो जस्तो घाम लागेको छैन है, त्यो भएको कारणले हामीलाई धेरै शीतल भएको छ उकालो चढ्नलाई है। ल यसरी हामी जाँदैछौँ है आजको दिन साँगुरी गढी। त्यहाँ गएर म देखाउने छु दृश्य है। हुस्सेले अलिक छेक्ला होला है नाना, यता धरान देखिन्छ देखिँदैन, त्यहाँदेखि हुस्सेले छेक्छ होला है।
माथिबाट देखिन्छ, तर हुस्से अलिक लागेको हुन्छ,
त्यो त हुस्सेले
मौसम खुलेको छ भने देख्छ।
मौसम खुलेछ भने चाहिँ देख्छ, त्यो पनि देखाउने छु।
त्यस्तो दामी देखिन्छ।
ल हामी जाँदैछौँ। ल यो चाहिँ हाम्रो अरुण थटको बिजुलीको तार हो। यस्तो देख्दाखेरि चाहिँ मलाई झलक्क हामीले कोका खानेपानीको पानी ल्याउँदाखेरि यसरी टुचन लगाएको थियौँ, त्यो पो झझक्क आयो क्या ठ्याक्क हेर्दाखेरि। हेर्नुहोस् त यसरी हामीले पनि, तर यति लङ चाहिँ होइन, दुरी टाढा होइन, तर हामीले पनि छोटो छोटो भने 300-400 मिटर त हो। तर यस्तो तरिकाले हामीले तानेका थियौँ। हेर्दाखेरि कसरी तान्ने होला जस्तो लाग्थ्यो, तर गर्दाखेरि सजिलो लाग्ने क्या आफूलाई जानिसकेपछि त्यस्तो फिल हुन्थ्यो। यसो हेर्दाखेरि चाहिँ त्यस्तो फिल लाग्यो मलाई। ल हामी जाँदैछौँ। ल यसरी है हामी चाहिँ यो क्षेत्र त के क्षेत्र हो अब त नाम ल्याएको छैन।
हामी सबै क्षेत्र कटिसक्यौँ।
ल यसरी हामी जाँदैछौँ।
अब लगभग हामी धरानको बोर्डर त कटिसक्यौँ होला।
ल
अब
ल हामी चाहिँ थिए हाम्रो अब 10-15 मिनटको बाटो मात्र छ बाँकी, आइसकेका छौँ है माथि।
हाम्रो बगुवाहरू पनि देख्न थाल्यो है परको त्यो
यसरी है बग्गो होइन नि त्यो नडाहरू हो। ल हेर्नुहोस् हामी आइसकेका छौँ यहाँसम्म। तल धरानहरू देखिरहेछ, गोपा क्याम्प त्यो हो, उयो नडा त्यो त कान्छी चोकहरू भइगयो नि।
गार्डन
तल तल अहिले म यसरी भारी बोकिरहेको छु है होइन, अहिले जुम गर्दिनँ। ल ल हामी आइपुग्न आँट्यो। अब चाहिँ यहाँ देख्न सक्नुहुन्छ यो सल्लाह हो, सल्लाहको रुख छेउ आइसक्नु आँट्यो हामी है। म पहिलोचोटि ट्याक्क यसरी हिँडेको है हामी। ल जाँदैछौँ है। यसरी सल्लाह घरि आइसकेको छौँ है। सल्लाहको बोटी हो यो सल्लाह धन्य रहेछ नि सल्लाह है। ल
यो त चिम्बर खाना
केले
यहीँ हो तिनीहरूको
लगेको त्यो मान्छेले हिँड्दाखेरि टिप्दै टिप्दै। सल्लाहको बोटी हेर्नुहोस् यहाँ शीतल छ है यहाँ चाहिँ, चिसो चिसो। एकछिन बसौँ यहाँ।
अलिअलि सडक जानुभयो होला
ल ल सल्लाहको बोट। ल हामी आइसकेका छौँ यहाँसम्म। यहाँ खोटो लाँदो रहेछ नि भो। यो खोटो भनेको सुत्केरी हुँदा एकदम चलाउने खोटो। ओहो कस्तो मकमक बनाएको।
दाइ बहिनीहरूलाई ल्याउनु,
ल
हामीले खाइसक्यौँ नि।
ल हामी गन्तव्य पुग्न आँट्यो है। यो फुल हेर्नुहोस् त, यो कस्तो दामी, हामीले रङ छर्केको जस्तो दामी। हेर्नु त कति मजाको। ल हामी यसरी जाँदैछौँ। ल हेर्नुहोस् त यहाँ कति मजाको। ल एकदम शीतल आनन्द, कस्तो मजाको मौसम छ आजको दिन। तीमाथि हामी अब शीतल ठाउँमै हिँडेको खासमा चाहिँ है। यस्तो त कति मजाको यो टिकटिके फुल, के फुल हो यो थाहा भएन होइन, के को बोट हो, तर हेर्नु त यहाँ बगानै छ। यसरी हेर्नुहोस् त यहाँ, ए हेर्नुहोस् यो सबै त्यही फुल यस्तो छ है। ल ल कुन चाहिँ पाउनु है, म आउँछु। ल यहाँनिर मैले खोजेको बिरुवा यहाँनिर कहाँ भेट्यो भन्दैछन् होइन। म त कुन चाहिँ पक्नु है, खोइ ए उनको म भरे लान्छु। ल यो सम्झाउनु लाग्छु गुरु, भरे म लान्छु, यो हाम्रो काइँलाई चाहिन्छ क्या। ल यसरी चराहरू हामी जाँदैछौँ। आजको हाम्रो यात्रा अब माथि हामी पुग्न आँटेछौँ। ल यस्तरी है। अरे वाह, हेर्नुहोस् कति मजाको मौसम छ पारी, हेर्नुहोस् त डाँडा। ल हुस्से लागेको छ शीतल है। यो चाहिँ हाम्रो सर्दु खोलाको भेग हो, यो मुनि सर्दु खोला छ यसरी। र हाम्रो यता दायाँपट्टि चाहिँ हाम्रो खर्दु खोला हो होइन। यसरी हेर्नुहोस् त। ल म चाहिँ यहाँ भारी बोकेर है हिँड्दैछु है यसरी। ल ओके, ल आजको हाम्रो यात्रा अब पुग्न पुग्न लागेका छौँ है माथि। एकदम आनन्द शीतल क्या। अघि तल त हाम्रो संस्कृति पार्क माथि उकालो चढ्दा त आमामामा गर्मीले होइन यस्तो गर्मी भएको थियो, खलखल पसिना भएको थियो। र अहिले चाहिँ यहाँनिर चिसो मौसम आनन्द मजाको। हेर्नुहोस् त पहिला हाम्रो बाजेहरूले बाउहरूले यसरी यो ठाउँबाट होइन आफ्नो खाद्यान्नदेखि लिएर आफ्नो नुनहरू ढकार बोकेर भरिया भएर हिँडेको, यसरी यो ठाउँमा भरिया भएर काम गरेर ज्यालादारी जस्तै अहिले गरे जस्तै त्यति बेला पैसा कमाउने बाटो पहिलाको हाम्रो बाजे बाउहरूको पालोमा होइन यस्तो थियो यो ठाउँ। त्यो ठाउँमा जाँदैछु यसरी आजको दिन यस्तो छ है। के गर्नु, अहिलेको जमाना धेरै चेन्ज भइसक्यो। यो अर्ग्यानिक बाटो हो, अर्ग्यानिक ठाउँ। यो ठाउँमा हाम्रो बाउहरूले बाजेहरूले कति बास बस्दै खाँदै आफ्नो भारीहरू बोकेर हिँडेको बाटो। त्यही बाटो सम्झेर म आजको दिन चाहिँ यता आएको छु, म पनि यसरी हिँड्दै है। यस्तो छ गाह्रो। ल यहाँ चाहिँ एउटा रुख पनि लडेर बाटोलाई छेकेको रहेछ होइन। यसरी केही छैन, हामी हिँडिहाल्छौँ यस्तो त। ल यो ठाउँहरू अहिले यस्तो छ है, एकदम शीतल आनन्द मजाको। ल अब हामी पुग्न आँट्यो, धेरै टाढो छैन। ऊ माथि देखेको हाम्रो टप्पु छेउछाउ साइड होला जस्तो लाग्छ मलाई चाहिँ होइन, बिर्सी गइयो अब चाहिँ। ल जाँदैछौँ है हामी चाहिँ। ल ल हामी चाहिँ अब छेउछाउ आइपुग्न आँट्यो साँगुरी गढी है। यहाँ देख्न सक्नुहुन्छ यो धरान सहर हो। हेर्नुहोस् यो बाटो, भेटघाट जाने बाटो यसरी। ल धरान यस्तो छ है, हेर्नुहोस् एकदम सुन्दर सहर धरान, सफा सहर हो धरान। ल हामी यसरी जाँदैछौँ। ल हेर्नुहोस् उता हुस्से लागेर एकदम चिसो मौसम है। ल यसरी हामी चाहिँ जाँदैछौँ आजको दिन। ल हेर्नुहोस् त यहाँ तल देख्नुभएको धरान सहर हो, यस्तो छ है। हामी ऊ तल त्यो देखेको यो कोप्चादेखि आएको उकालो यसरी जाँदैछौँ। ल आजको दिन हाम्रो पुरै हिउँ त छैन, त्यही पनि ट्रेकिङ सिस्टमले है आफैले खाने पिने खानपान बोकेर हामी पनि उकालो जाँदैछौँ होला आजको दिन। ल यस्तो छ है।
आइपुग्यो सक्छ मलाई त, आइपुग्यो जस्तो लाग्दैछ।
सेतो हेर्नु न यो डल्फिन ढुङ्गा। ल हामी चाहिँ है आइसक्यो। अब यही मास्टर डाँडा, यो डाँडामाथि हो है।
म यो कालो
हेर्नुहोस् हुस्से चलेको एकदम आनन्द। ल यो हो नि त ठाउँ भनेको, हेर्नुहोस् त, वा हेर्नु त कति मजाको शीतल हावा सहित हाम्रो यो हुस्से भन्छौँ है, बादल यसरी हेर्नु त यहाँ। आमा ल एकदम धरान त कहाँ देखिँदैन नि अब, र यस्तो छ है।
खोइ हाम्रो धरान।
ल हेर्नुहोस्।
मैले यस्तो निकालिनँ नि,
ल आजको दिन चाहिँ फेभरेट डे।
हेर्नु मैले निकालेको निकालिनँ।
ल यस्तो छ है, हामी यसरी आइयो है। यो मैले यो सेतो ढुङ्गा अर्थात् डल्सिन ढुङ्गा भन्छ हामी चाहिँ यसलाई होइन। यो देख्दाखेरि मलाई पहिला हाम्रो बाजे बाउहरूले है भरिया बोकेर भारी बोकेर यसरी हिँड्दाखेरि अहिले हामी यसरी यो जुत्ता लगाएको छौँ नि होइन, तर त्यति बेला यसरी यो ठाउँमा यस्तो ठाउँमा हाम्रो बाउ बाजेहरूले कसरी खाली खुट्टा भारी 160 भन्नु भारी कसरी बोक्यो होला, 70-80 केजीको भारी यस्तो यो ढुङ्गा हेर्नु त, यो यस्तो ढुङ्गा खाली खुट्टा कसरी बोक्यो होला है गाइस हो। र त्यो ठाउँलाई म अब अवलोकन गर्नलाई यसरी जाँदैछु है। हाम्रो बाजेहरू बाउहरू बसेको ठाउँ होइन, धरानदेखि भारी बोकेर आएर यहाँनिर बस्ने ठाउँ हाम्रो साँगुरी गढी भन्छ है, त्यो ठाउँ जाँदैछु। कसरी त्यो भारी बोकेर गयो होला यो बाटो हेर्नु त, यस्तो सेतो ढुङ्गा एकदम हामी त अहिले हिँड्यो भने यसले कतै चिप्लियो भने चटचट काट्ने खालको ढुङ्गा छ यहाँनिर है, ब्लेडको धार जस्तो ढुङ्गा छ। यसरी यहाँनिर हिँड्दाखेरि कसरी हिँड्यो होला उहिलेको हाम्रो बाजे बाउहरू हेर्नुहोस् त, खुट्टा फलामकै थियो कि भए उहिलेको शक्तिमा, अहिले त छैन त्यस्तो है। यसरी कसरी हिँड्यो होला त्यही हो। म आजको चाहिँ साँगुरी गढी अब हामी धेरै छैन आइपुग्न लागेका छौँ यसरी है। ल म जाँदैछु। म चाहिँ यहाँनिर यो ठ्याक्कै स्ट्यान्डमा हाम्रो खानेकुराहरू अलिकति बोकिरहेको छु, त्यही भएको कारणले यहाँ हेर्नुहोस् यस्तो ठाउँमा खाली खुट्टा हिँड्नु भनेको कस्तो बहादुर मान्छे थियो होला त पहिलाको हाम्रो बाजे बाउहरू होइन, यस्ता थिए यहाँ त यो ठाउँ। यसरी नुन बोकेर हुन्छ या त्यति बेलाको जमानामा चामल भन्ने कुरा त थिएन है, मकैको चामल बनाएर बोक्थे अरे, पिन्थे अरे भन्थे हाम्रो बाउहरूले है उहिले। त्यसरी प्राय मान्छे धेरै जस्तो अब चामल खाद्यान्नहरू त अब अरू त घरमै घिउ सिउ भइहाल्थ्यो, दही मही भइहाल्थ्यो होइन। तर विशेष यो बाटो यात्रा गरेर हिँडेको भनेको चाहिँ हाम्रो नुनको लागि हो। यो चाहिँ पहिला हाम्रो नुन बोकेर हिँडेको ठाउँ चाहिँ है विशेष। यो चाहिँ फेरि यसरी हुस्से लागिरहेछ आजको दिन है। हामी यसरी जाँदैछौँ। विशेष पहिला अब घरमै अब खानेकुरा अरू भए पनि तर नेपालीलाई नुन बिना स्वाद हुँदैन। त्यस्तै यहाँनिर नुन बोकेर धरानदेखि, धरान खुस्रे बजार, पहिलाको बजारदेखि बोकेर हाम्रो माथि माथि भेलेटार, धनकुटा, हिले, पाखरीबास हुँदै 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 उता है तुमलिङ, खाँदबारी, कहाँ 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 माथि माथि भोजपुर, उता माथि दिङ्ला सबतिर बोकेर हिँड्थे पहिला हाम्रो बाउहरूले। अहिले हामी त्यो बाउहरूले बोकेको भारीको स्थान हिँडेको पाइलाहरूमा म आज हिँड्दै आएको छु है। यस्तो छ है ल, ठाउँ एकदम रमाइलो छ है ल, एकदम ल ल। हे मेरो हजुर हो कि। ल हामी चाहिँ अब फाइनली हाम्रो साँगुरी गढीको माथि पार्क आइसकेका छौँ। यसरी देख्न सक्नुहुन्छ। ल उता हेर्नुहोस्, एकदम हुस्सेले शीतल आनन्द है, कस्तो मजाको ठाउँ यस्तै। ल अब हामी आइसकेका छौँ, आइज आइज। ल यस्तो छ है, यहाँ हाम्रो टोइलेट बाथरुम रहेछ है। ल यस्तो छ है साँगुरी गढी। म चाहिँ पहिलोचोटि आएको है यो साँगुरी गढी। ल ल हेर्नुहोस्, आज हुस्सेले गर्दा हाम्रो धरान सहर चाहिँ देखिँदैन रहेछ है। त्यो कुरा बल्ल आजको दिन पत्ता चला। हिउँदोमा चाहिँ देखिन्थ्यो, तर बर्खामा त नै देखाल्ता है। ल यस्तो है, यस्तो छ है। ल हेर्नुहोस्, आज यहाँनिर धेरै मान्छेहरू धेरै घुम्नका लागि आइसकेका रहेछन्, देख्न सक्नुहुन्छ। भ्यू हेर्नुहोस्, चिसो मौसम भ्यू। ल यस्तो छ साँगुरी गढी। ओके
है।
ल हेर्नुहोस् यहाँ धरान सिटी, एकदम धरान सिटी। यो हाम्रो यता देख्नुभएको यतापट्टि यो पानमारादेखि लिएर हाम्रो सेउती खोलाहरू हो। टक्कै हुँदा यस्तो लट्ट गएर हामी यस्तो यस्तो हुँदै हुँदै यो गरेर तल गएर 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 हाम्रो क्याम्प एरियादेखि हुँदै हुँदै रेलबाई रत्नाचोक रेलबाई हुँदै हुँदै तल यो देख्नुभएको सर्दुको पुलदेखि हामी तलदेखि सट्ट त्यसो गरेर सट्टै हामी यता बरासीमा जान्छौँ। ल हाम्रो बाटो चाहिँ त्यता हो है। ल आज दिन हामी यता आएछौँ। ल ल अब फाइनली हामी चाहिँ सेकुवाको लागि एकदम यहाँ आशिष दाइले यसरी पुरै मसला घोल्दै हुनुहुन्छ है एकदम।
एकदम हामी मसला मोल्दैछौँ है, मसला अमिलो हाल्दै एकदम सेकुवाका लागि।
ल सेकुवाको लागि ल हामी अब यहाँनिर यही हो हाम्रो स्ट्यान्ड चाहिँ कोली खाने। ल हाम्रो पवित्र बुले यहाँनिर काट्दै हुन्छ दाउरा, तर हाम्रो चाहिँ यस दाउरा चाहिँ यो आगो हुर्किन्जेलको लागि मात्र। हाम्रो एक्स्ट्रा कोइला पनि छ ऊ पर, यो देख्नुभयो यो सेतो छ नि बोरा उयसको प्लास्टिकको, त्यो कोइला हो, सकुवाको अर्ग्यानिक कोइला हो त्यो चाहिँ फेरि।
हेलो,
ल यसरी
कोइला सकाएको बेला सेतो भयो कि।
कोइलाको त प्लास्टिकमा हो। ल यसरी हामी चाहिँ टक्क
ए भाइ यहाँ कार्टुन रहेछ, कार्टुनले बाल्नुपर्छ।
कार्टुन भन्दा यो राम्रो ढिलो गर्छ हौ
त्यो त त्यो मरिजान्छ सल्केपछि। मरेन।
लिम्बू चम हो त्यसलाई
छ नि ठाउँ त होइन,
अब त्यो गर्ने चाहिँ चेप्ने पनि बनाउनु पऱ्यो नि त।
ओ हावा खत्रीको जिन्दाबाद
मैले उता लट्ठी टेकेको छु, हो त्यसले चेप्ने बनाऊँ होला त्यसो। मासु पल्टाउनु त पऱ्यो होला। सबै लगाउँ भाइ यो कार्टुन बाल्नु।
हुन्छ, लाउनु न। अब हावाले त डेन्जर
यो नेपालको भन्दा च्याप्टै छ नि त।
उता पो टिपिरहेको छ। खै गीत सित बजाउनु नबजाउनु हो नि।
बजाउनु त खासै
बजाउनु मेरो 10% त सकेको छ।
सुनसान के हो
बहुत हावा चल गेली नि हौ यहाँ त,
यहाँ छ नि यो फोन बलेन।
हावाले यस्तो गरेको
उता के अरे चाउचाउ साउचाउ खोल होला त, चाउचाउ खोल्न राम्रो बल्छ। आमामा काशी गुरुले खोल्नेछ न गुरु ठाउँ
यहाँ त पड्केर हामी फेरि
मासु पनि काँचै फर्का नगर्ने।
लास्टमा चाहिँ यहाँनिर सेकुवाको लागि बनायो बनायो भुटुवा।
कसो हामीलाई चाहिँ कस्तो हिँडेको गरी हिँडेकोलाई ल।
तर आनन्द हुने भएन पिकनिकमा नि।
तर धेरै कालो भयो भने
लाग्ने होइन, मलाई प्लाक प्लाक
के हो र सँगै कटाइदिउला माया
एकदम खुल्लिलो लगाउने यहाँ त बजाएर बाहिर चाहिँ खुला खुक्ली राति जस्तो अनि भात खायो त्यस्तो हो।
मात्रै माया नमारी दिनु। जुत्ता नखोली सुत्नुहुन्छ अरे।
आजको सेकुवा चाहिँ दामी रहेछ है फेरि।
जुनेली रङ्गैमा लस्सी
तिमीलाई मनपर्ने होइन, त्यो हावाले हान्ने
साथ नछोडी दिनु,
बल्दैछ बल्दैछ
मात्रै साथ नछोडी दिनु।
बल्दैछ बल्दैछ हावा
यो कार्टुन त राई हुन्छ
आकाशभन्दा ठुलो माया तिमीलाई
के खालको गीत बज्छ हौ?
रोकिएको फेरा। त्यो लगाइदिनु।
बल्छ बल्छ। हावाले अलिकति यसो गर,
नसल्काउँ न, यसोमा सल्काउँछ राम्रो।
त्यही त हो कि हावाले यसो गर नि त हौ। मैले बलिरहेको छु, ए नगर्नु, बलिरहेको छु।
लगा न यसमा लगा।
हावाले हान्ने चाहिँ कता बस्छ,
लाइटर बलेन न।
हावाले हान्ने चाहिँ कता बस्छ?
यताबाट
यहीँ बस्छ,
मेरो मालिक म आफै
बस्छ कि
लिनलाई रफ्तार मेरो जिन्दगीको कुना, जिन्दगीको कुना, जिन्दगीको कुना।
बालै फरर भिडियो हेर्नु न
कति ओके, हामी चारजना आएको 5 केजी मासु।
यहाँ। ल आगो बल्यो है हाम्रो, अब आगो बल्यो। ल हाम्रो चाहिँ सेकुवा पाक्दैछ आजको दिन है। ल यसरी हेर्न सक्नुहुन्छ एकदम। ल मिठो तरिकाले हामी आज इन्जोय गर्नेछौँ। ल यसरी देख्न सक्नुहुन्छ। ल हाम्रो सेकुवा यसरी यहाँनिर कोइला सल्किँदैछ है।
त्यहाँनिर बोर्डमा त्यत्रो लेखेर आएको छ राँगामा।
ल धरान सहर हेर्दा लाग्छ रहर, सुन्दर सफा सिटी धरान यस्तो छ है, देख्न सक्नुहुन्छ। एकदम खुल्ला आज मौसम यस्तो भइरहेछ। ल हामी यहाँ छौँ, हेर्नुहोस्। हेलो खै। ल गाइस एकदम भ्यू भ्लगलाई हेरेर साथ दिनु होला अन्तिमसम्म है। ल अझै हामी हाइकिङमा आएका छौँ। यसरी हामी चाहिँ पहिला खाजा खानालाई रेडी गर्दैछौँ। ल हेर्दै गर्नु होला, अझै पनि देखाउने छु। ल ल हेर्नुहोस् धरान सहर यसरी स्काई वक पनि देखिरहेको रहेछ कि, त्यही म देखाउनलाई तपाईँहरूलाई होइन। यहाँ देख्नुहोस्, यो माथि देख्नुभएको हाम्रो पाथिभरा मन्दिर है। ल सँगसँगै यता आयो आयो यो देख्नु, यो स्काई वक टावर हो यो। यसरी ल नि पर देख्नुभएको यो चाहिँ भेडेटार डाँडा र हाम्रो त्यो धरान झर्ने बाटो। यो हाम्रो तल देख्नुभएको यो अरुणथरको लाइनहरू हो। यसरी धरान सहर यसरी क्लियर देखिरहेछ है। ल हेर्नुहोस्। ल हाम्रो सेकुवा यस्तो छ है,
डर हो साह्रो।
नमस्ते।
डढाउने हो पुरै।
त्यो निकाल्नु
हजुर,
पानी थोरै नाना,
पानी थोरै
पानी पनि बल्छ भन्ने चाहिँ यहीँ थाहा पाउँछ है बोसोमा।
पानी मागेको पाल्न खोज्यो
सँगमा चाहिँ ठिकै छ।
हामी सबैजना।
ल अब हामी चाहिँ खाजाको स्वरूपमा यहाँ खानालाई रेडी है। ल म त हाम्रो उता पाक्दैन छ, यहाँ हाम्रो खाना रेडी। ल ओके। ल
चटनी एकै ठाउँ राख्नु है, चोप्दै खानु।
मलाई राख्ने भयो। अब अलिक पोल्नु लाग्यो, बुढो खाइयो भने
अब बाँकी
खाँदाखेरि भिडियो गरेर उल्टो जान्छ क्या,
कहाँ कुन चाहिँ मसला हालेको? ल कस्तो कुरा गर्नुहुन्छ, मसला खाएको कुल्दैन।
त्यो कुरा होइन, राम्रो कुरा बोलेको।
हजुर
यता
यहाँ छेउमा बस्दा हुन्छ, हामी एकछिन।
ए बस्नु न, बस्नु, केही हुन्न, केही हुँदैन।
हो हुन्छ ल, thank you. खै कहाँ छ धारा सर?
हामी चोर्नु तपाईँले
तपाईँहरूले सेकुवा खोज्दै हुनुहुन्छ, फेरि बास्ना सुँघ्यो।
पैसा चाहिँ नमाग्नु।
होइन चचे खानु दिन्छु पो हामी त, फेरि चचे खानुहुन्छ कुन न?
त्यहाँ सरले जिस्काउँदै हुन्छ, सेको बास्ना खाएको फेरि पैसा लिनु होला नि भनेर। आइया बाफ्रे, धरानमा गर्मी छ र आज यहाँ पनि गर्मी छ।
पानी
हामी अस्ति यही बाटो त आएको नि सनिका, हेर्नु त बाटो तल हेर्नु।
यहीँबाट।
गाँजा काट्नुपर्छ त।
पानी पर्नु नि है, आनन्द हुन्छ, भिजेर बस्नु।
म तर सुरु हुँदैन
औ पानी लिनु त म जान्न, अवस्था जाने खालको छैन त्यहाँ।
कहाँ
छि
हेर्ने होइन नि त।
मेरो
ओके,
झन् नहेरेको झन् एकपल्ट हेर्नै पर्छ सबैलाई। के चाहिँ तपाईँको जीवन जल होला नि, कुन हो जीवन जल?
ए हुन्छ हौ, जीवन जल हामी पनि हुन्छ हौ, अहिले त
जीवन जल हालेर हुन्छ। ए मिठो हुँदैन, कहाँ मिठो हुँदैन। तिमी पानी
अहिले जीवन जल खानु चाहिँ मिठो हुन्छ अनि
आउनु न यो हाल्नु, तान्दा मिठो हुँदैन क्या, आउँदैन त, नुन आउँदैन नि त, बाफ मात्रै पो आउने हो त।
ए त्यो बाफ मात्रै आउने हो नि त।
त्यो पनि उडेर जान्छ। तन्ना खै त तन्ना आउँछ।
खै यो भिडियो खै त भिडियो यहाँ तन्ना गरेर चारजना समातेर म यहाँ भिडियो अनि ठ्याक्क त्यो ठाउँमा सट्ट राख्नु,
ए चार्जर त म ऊ अब बादल कालो हुँदै आइहाल्यो नि।
शीतल हुन्छ हौ, शीतल हुन्छ, भरेसम्म मजाले शीतल हुन्छ।
अँ शीतलै हुन्छ। अनि म गर्मीमा कहिल्यै परेको
पानी
आउने खानु। औ तिम्रोमा हरियोमा हरियै आयो, हातमा हेर। उयो आउँछ नि त हरियोमा भुसुनाहरू।
ल छिटो ल म्याम, चारजना चारजना
यो सीतामाको बुढोले विदेशहरू पठाइदिन्छ यो चाहिँ।
चारजना बस्न छिटो, चारजना ल झन्डै मोबाइल झऱ्यो नि।
आउन लाग्छु। यसरी हो, त्यसरी होइन, यहाँ यहाँ यहाँ
उहाँले भिडियो गर्नु
यसरी गर्ने हो क्या। म चाहिँ ब्याग बोकी गएको छु कि।
चारजना
यसरी हो, यहाँ यहाँ यसरी गर्ने।
ओके ल
यहाँ आउनु, मैले देखेको थिएँ क्या।
पकड त, म माथि माथि चढ्छु।
हजुर मिमी आउनु त्यहाँ पछाडि जानुपर्छ, ऊ त्यो माथि हुँदैन म्याम, तिमीले काट्नु होइन, मुनि निहुरेर गर्नु
हावा
यहाँ हौ, यहाँ हौ।
पर्यो।
ठिक है।
आम्मै, यो त झन् दामी आयो।
ल हामी चाहिँ अब यहाँ खाजा स्वरूप लिन लागेको छौँ ल।
1 2 3।
ओके।
यो त हामीलाई साँचो
ल ल पानीको
ए
कालो मासु
भयो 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 म्याम, भयो, स्टप म्याम स्टप।
अब अर्को खानेकुरा
हामी जस्तो अर्ग्यानिकमा बस्नुपर्छ नि।
यहाँ कत्रो सपना तन्ना ओछ्याएर खाने भनेर यहाँ तन्ना ओछ्याउने ठाउँ नदेखेर
ठिक छ ठिक छ।
यसो यसो गरिहाल्नु।
ल हामी चाहिँ अब यहाँ खाजा खाँदैछौँ है। ल यसरी ल आशिष गुरु सारौँ सारौँ, चोखे चोखे गरेर।
खानु
ओके ल ल that's it. ल सारिदिनु त ल। यो चाहिँ यहाँ टिप्दै खाउँ ल, यसरी गरेर सारौँ त यो।
ए म त सार्नु आउँदैन है।
ल आए आए ल हामी खाजाको लागि रेडी।
साङ्गाजीले गर्नु
भाइ
नानाले स्केलले सारिदिनु ल।
दाजु नुन पनि चाखेको थिएन।
थो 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 ल
सुँगुर मासु चल्दैन खाइँदैन।
एकचोटि दिए त होइन नि, सिम्पली तरिकाले बुझ्दैन अझ फेरि।
घरिघरि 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 पो सार्नु।
पानी थप्नुपर्छ होइन, पानी खोल्नु एउटा
ओहो उनीहरूले दिएको है क्या,
हुक्का रहेछ हुक्का।
हुक्का रहेछ त।
अब अर्को आउँदा चाहिँ म एउटा हुक्का पनि किन्छु ल।
ल ल हामी खायौँ ल, सबैले रेडी।
ल केटाहरू अल्छी गर्छ यार,
ल हालौँ ल, थो थो
सबैजना आएर कस्तो रमाइलो।
नुन लाग्यो यहाँ छ, नुन लाग्ने
थो ल
अनि एकदम ठिक्क छ अचारमा मासुमा दामी
सिसी सिसी ल छेउपट्टिमा सोरे ल
ल गाइस त्यसो गर्नु
पानी यहाँ छैन पानी।
सिसी थो थो ल। हेर्नुहोस् यो चाहिँ हाम्रो सुँगुरको अर्ग्यानिक लोकल धराने कालो बुङ्गुरको हाम्रो विल्सन
अर्ग्यानिक धराने कालो सुँगुर।
खोलेको पानी हाम्रो हो यो
विक्रमले धराने सुँगुर भनेको मासु यो।
हो त।
यो खोल्नु त अर्को होइन।
ल ओके।
एउटा एउटा पुग्यो भने भइहाल्छ नि।
ल ल आउनु
मासु
के
त, म त्यहाँ छोडिदिनु, यहाँ राखेको हुन्छ। ल नाना, ल सबैले ल ह्याप्पी चेस, ह्याप्पी चेस।
यसको मसला
ल आजको दिन ल
यति पढाइछ।
काट्नु भएको छैन।
ल तपाईँको
त्यो कसो बनेको होला?
मन्टेसरी किन्डरगार्टन।
ल यसरी यहाँ हेर्नुहोस्, यो हाम्रो चाहिँ सेकुवा यसरी काट्दै खाँदैछौँ है। र यहाँनिर पाक्दैछ र नि हाम्रो यहाँ अङ्कल आन्टीहरू आउनु भएको रहेछ। तपाईँहरू चाहिँ कहाँदेखि आउनु भएको थियो यो?
हामी चाहिँ धरान मन्टेसरी किन्डर गार्डनबाट।
ओहो ल यसरी हेर्नु त यहाँ केक पनि रहेछ त तपाईँहरूको, ल पिज्जादेखि लिएर अरू सबै बर्गर चटपटे।
ए हाम्रो त यहाँ पानीपुरी
हाम्रो यता के भन्छ उयो खरबुजा।
खरबुजा।
ल आन्टीहरू नि यता यसो हावा चिसो खानु आउनु भएको रहेछ है। ल गाइजहरू हामी नि यहाँ खाँदैछौँ। ल सबैलाई हाई हाई। ल ल
हेलो, आज हाम्रो भाइको बिबी भ्लग खतरा चल्छ।
ल हाम्रो यसरी यो खानादेखि लिएर सबै हाम्रो खाना साथै हाम्रो सेकुवा आजको हाम्रो पार्टी थियो यसरी है। ल यस्तो हुन्छ आजको दिन चाहिँ यस्तो मिठो घाम लागेको छ, उज्यालोपनहरू देख्न सक्नुहुन्छ। यहाँ तल हेर्नुहोस्, यो हाम्रो धरान सहर र हाम्रो संस्कृति पार्क, ओसो पार्क र यस्तै छ है ठाउँ आजको दिन। म पारी हेर्न सक्नुहुन्छ, हेर्नुहोस् म यहाँ जुमबाट देखाइदिन्छु। यहाँ हेर्नुहोस् यो एरियाहरू होइन, कति राम्रो बादल मिलेर एकै लेभलमा बसेको। तर त्यो ठाउँमा जाँदाखेरि पनि यस्तै हामी जस्तै बसेको पहाड छ त्यो ठाउँमा चाहिँ है। यहाँ हामीले हेर्दा पनि त मैदान देखिन्छ, मधेस देखिन्छ, तर त्यो ठाउँ जुन ठाउँ यो बादल देख्नुहुन्छ नि त्यो ठाउँ सबै यस्तै पहाड हो। यो पहाडको भेगमा बसेको बादलहरू हो। तर यहाँदेखि हामीले त एउटै लेभलमा मिलेको देखिन्छ नि, त्यो सबै पहाड हो त्यो चाहिँ फेरि है। ल यस्तरी ल हामी अब हाम्रो झर्ने टाइम हुन लागिसक्यो। अब हामी बिहान हिँडेको मान्छे अब अहिलेको 2 बजिसक्यो, 2-3 बजिसक्यो। अब हामी नि अब झर्नेछौँ तलतिर धरान सहर। ल हेर्नुहोस् त यसरी यता पारी देख्दाखेरि तपाईँ देख्नुहुन्छ यो हाम्रो भेटार र हाम्रो स्काइवर्क टाढो देखिरहेको छ यसरी है। म यहाँदेखि अलिक अप्ठ्यारो तरिकाले खिचिरहेको छु यसरी। ल ल आजको दिन ल अब हामी लास्ट लास्टै तरिकाले हामी खानपिन हाम्रो भइसकेको छ, हामी खाइसकेका छौँ। अब हामी यसरी लाग्नेछौँ अब खाइसकेपछि। ल हुन्छ ल यो सबै देखेको यो तपाईँहरूले बादल कसरी त मधेसमा बसेर भन्नुभएको होला, त्यहाँनिर जानुहोस्। तर हामीभन्दा अल्गो अल्गो त्यहाँ पाहाडहरू छ, त्यो पाहाडको फेदीमा बसेको यो बादलको कुहिरोहरू हो क्या त्यो चाहिँ यस्तो छ है। ल